प्रहरीले पोखराको न्यु रोड स्थित दिपदर्शन होटलका सञ्चालक र म्यानेजरलाई बिक्री वितरणमा रोक लगाइएको औषधि ट्रामाडोल लागु पदार्थसहित हिजो पक्राउ गरेको हो।
जिल्ला प्रहरी कार्यालय कास्कीले सम्भवतः अहिलेसम्मकै ठुलो परिमाणको यस्ता खालको औषधिसहित मान्छेलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ।
43,200 चक्की हामीले फेला पार्यौँ र दुईजना व्यक्ति पनि पक्राउ गर्यौँ र यो एकदमै डरलाग्दो परिमाण हो।
खुङखार भनिएका चोरी र डकैतीमा संलग्न व्यक्तिहरूलाई पनि सार्वजनिक गरेको छ।
डरलाग्दो चोर डाकामा संलग्न व्यक्तिहरू हामीले चाहिँ पक्राउ गरेका छौँ।
नमस्कार, फेवा मिडिया प्रालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज रेगुलर समयमा हरेक बिहिबार बेलुका हेरिराख्नु भएको छ, तर समसामयिक विषयवस्तु र सन्दर्भसँग जोडिएर हरेक पलमा हामी तपाईँको सूचनाको सहयात्री भएर कार्यक्रम लिएर प्रस्तुत भइरहेका छौँ। दर्शक महानुभाव, आज पनि एउटा प्रसङ्ग र सन्दर्भसँग जोडिएर कार्यक्रम तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 9 न्यु रोडमा एउटा होटल छ र त्यो होटलमा लागु औषधसँग सम्बन्धित कारोबार छ अथवा हुन्छ भन्ने सूचना जिल्ला प्रहरी कार्यालय कास्कीलाई आउँछ। त्यस पछाडि जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध ब्युरोको संयुक्त अपरेसन चल्छ। त्यो अपरेसनमा के के भयो भन्ने विषय विस्तारमा तपाईँले हेर्नुहोला। त्यसै गरी खुङखार भनिएका चोरी र डकैतीमा संलग्न केही व्यक्तिलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गरेको छ। यहाँलाई अलिकति जानकारी गराउँ दर्शक महानुभाव, हामीले कार्यक्रम मिसन विथ हेमराजमा यसभन्दा अगाडि डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि मेडिकलवालाले निर्बाध बेचिरहेको सन्दर्भमा स्टिङ अपरेसन गरेका थियौँ। सो औषधिलाई औषधि व्यवस्था विभागले सार्वजनिक सूचना निकालेर त्यस्ता खालका औषधिलाई डाक्टरको सिफारिसमा मात्रै बेच्नु, त्यो पनि हस्पिटलभित्र रहेको फार्मेसीले रेकर्ड राखेर मात्र बेच्नुहोस्, डाक्टरको सिफारिस लिएर मात्र, यस्तो भन्छ। तर देशभरिका मेडिकलवालाले 2-4 रुपियाँ पैसाको लोभमा त्यस्ता खालका औषधि निर्बाध बेचिरहेको ज्वलन्त उदाहरण सहितको स्टिङ अपरेसन हामीले पोखराबाट तपाईँ समक्ष पेश गरेका थियौँ। धेरैले हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने पनि ती कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, त्यस्ता खालका औषधि जस्तै ट्रामाडोल, टापेन्टा, टेनाड लगायतका यस्ता औषधिहरू विशेषतः युवा पिँढीले कुलतको हिसाबमा प्रयोग गर्ने गर्छन्। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्ता भाइ बहिनी दाईहरू वा साथीहरू यस्ता खालका औषधि नियमित प्रयोग गरेर लागु औषधमा फसेर रिहाबमा पुगेका थुप्रै उदाहरणहरू छन्। त्यसर्थले गर्दा पनि समाजलाई सचेत रहन र गराउन हरपल हामीले तपाईँ समक्ष यस्ता कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँको टोल छर छिमेकमा पनि त्यस्तो भइरहेको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र अर्को कुरा के भने दर्शक महानुभाव, यस्ता खालका औषधि प्रयोग गरेर थुप्रै युवाहरू कुलतमा फस्दै गर्दाखेरि त्यसरी नफस्न पनि हाम्रो कार्यक्रम मार्फत युवा पिँढीलाई र त्यो औषधि सेवन गर्ने र दुर्व्यसनमा फस्ने युवा पिँढीलाई हामी अनुरोध गर्न चाहन्छौँ। र आजको प्रसङ्ग चाहिँ यही छ दर्शक महानुभाव, जब प्रहरीले सूचना प्राप्त गर्छ र अपरेसन चलाउँछ, अपरेसन चलाउँदै गर्दाखेरि सम्भवतः अहिलेसम्मको ठुलो परिमाणको त्यस्ता खालका औषधि करिब 50 लाख बराबरको बरामद गर्छ र मान्छेसहित नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 रुम्जामा शशिधर काफ्लेको घरबाट 1,73,000 नगदसहित अन्दाजी 14,08,000 बराबरको सामान चोरी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शशिधर काफ्लेको घरमा साउन 3 गते धरिलो हतियार देखाई विभिन्न किसिमका सुनका गरगहनासहित 1,73,000 नगद चोरी भएको आरोपमा 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 लाचोक बस्ने 42 वर्षीय सूर्यबहादुर घरती छेत्री, 51 वर्षीय खड्गबहादुर पुनमगर, पोखरा महानगरपालिका 21 बस्ने 58 वर्षीय लोकबहादुर राणा मगर, नदीपुर बस्ने 35 वर्षीय राजु सुनार रहेका छन्। उनीहरूले काफ्लेको घरमा गएर धरिलो हतियार देखाएर सुनको गरगहना, सिक्री र तिलहरी एक एक थान, औँठी 3 थान, रिङ 3 जोर, मोबाइल 1 थान, नगद 1,73,000 गरी अन्दाजी 14,08,000 बराबरको सामान चोरी गरेका थिए। उनीहरूलाई जिल्ला अदालत कास्कीबाट चोरी तथा डाका सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको कास्की प्रहरीले जनाएको छ।
यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो। बैदाम कास्कीमा पनि चोरी डाका परेको देखियो। त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी 5वटा घटनामा हैन, 5 मध्ये 4वटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो।
मिति 2081 4 महिना 16 गते अपराह्न 3:30 जाँदा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 9 न्यू रोड स्थित होटेल दीपदर्शनमा अवैध रूपमा लागु औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 9 न्यू रोड स्थित रहेको होटेल दीपदर्शनको कोठाभित्र लुकाई छिपाई राखेको 43,200 ट्याब्लेट र 2 थान मोबाइल बरामद गरेको छ। यस्तै सरकारले बिक्री वितरणमा रोक लगाएको ट्रामाडोल लागु पदार्थ सहित प्रहरीले पोखराबाट 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले पोखराको न्यू रोड स्थित दीपदर्शन होटलका सञ्चालक र म्यानेजरलाई बिक्री वितरणमा रोक लगाइएको औषधि ट्रामाडोल लागु पदार्थ सहित हिजो पक्राउ गरेको हो। प्रहरीले दीपदर्शन होटलका सञ्चालक तनहुँ शुक्ला गण्डकी नगरपालिका 5 स्थायी घर भई पोखरा बस्ने 37 वर्षीय इन्दुदेवी श्रेष्ठ र होटलका म्यानेजर स्याङ्जा घर भई पोखरा 17 बिरौटा बस्ने 25 वर्षीय मिलन पौडेललाई ट्रामाडोलको 43,200 ट्याब्लेटसहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख मोहन कुमार थापाले होटेलमा ग्राहक बनेर जाँदा बिक्री वितरणमा रोक लगाएको औषधि ट्रामाडोलसहित 2 जनालाई नियन्त्रणमा लिएको बताए। सरकारले यस औषधिको दुरुपयोग बढेपछि बिक्री वितरणमा रोक लगाइएको थियो र प्रहरी होटेलमा ग्राहक बनेर जाँदा प्रतिबन्ध लगाइएको औषधि बिक्री वितरण गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेका थिए। कास्की जिल्ला अदालतबाट लागु औषध सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एकपछि अर्को सफलता हासिल गरिरहेको छ। विशेषतः औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि खुलेआम अहिले पनि बिक्री वितरण भइरहेको तथ्य र प्रमाण जिल्ला प्रहरी कार्यालय कास्कीले जब अपरेसन गर्छ अनि पत्ता लाग्छ र सार्वजनिक गर्छ। यहाँलाई जानकारी गरौँ दर्शक महानुभाव, ट्रामाडोल, ट्यापेन्टा, टेनाट लगायतका यी औषधिहरूलाई यसभन्दा अगाडि नै औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु, बेचे पनि अस्पतालको फार्मेसीबाट बेच्नु र रेकर्ड राखेर बेच्नु भनेर सार्वजनिक सूचना निकालेको पनि यतिका समय भइसक्यो। यो विषयमा हामीले केही अपरेसन गऱ्यौँ र केहीलाई सुधार्ने कोसिस त गऱ्यौँ, तैपनि अझै नसुध्रेका रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण जब जिल्ला प्रहरी कार्यालय कास्कीले स्टिङ गर्छ अनि पत्ता लाग्छ। एक होटलबाट ठुलो परिमाणमा त्यस्तै प्रकृतिको औषधि बरामद गर्छ जिल्ला प्रहरी कार्यालय कास्कीले। विशेषतः लागु औषध ब्युरो र प्रहरी जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त अपरेसनले यो कुरा, यो तथ्य बाहिर आइसके पछाडि खास के हो भनेर हामीले जिल्ला प्रहरी कार्यालय कास्कीसँग बुझ्न खोजिरहेका छौँ। यो सँगै चोरी डकैतीमा संलग्नलाई पनि सार्वजनिक गरेको छ प्रहरीले। खास भित्री कुरा चाहिँ के हो कुरा गर्छु। यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापा मसँग हुनुहुन्छ। नमस्ते।
नमस्ते।
समाजमा घटेका हरेक घटनासँग प्रहरी र सञ्चार माध्यम जोडिएकै छ। समाजलाई अपराध रहितको, सुशासन सहितको बनाउने अभियानमा हामी सँगसँगै छौँ। यद्यपि हामीले पनि एउटा अपरेसन चलाएको थियौँ, तपाईँ पनि त्यसमा जानकार हुनुहुन्छ कि डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि मेडिकलहरूले बेचिरहेको सूचनाको आधारमा हामीले पनि रिपोर्टिङ गरेका थियौँ। तर अहिले यहाँहरूले ठुलो परिमाणमा त्यस्तै प्रकृतिको औषधि सहित मान्छे नियन्त्रणमा लिनुभएको छ। उनी को हुन्, कति औषधि भेटियो, त्यो कति मूल्य बराबरको छ?
यसमा चाहिँ के छ भने जस्तो पोखरा भनौँ न, अब कास्की जिल्ला लागु औषध दुर्व्यसनी चाहिँ अत्यधिक भएको ठाउँ हो। काठमाडौँ पछि अत्यधिक मात्रामा लागु औषधको कारोबार हुने ठाउँ, लागु औषधको चाहिँ खपत हुने ठाउँ पोखरालाई चाहिँ मानिन्छ। हाम्रो सरकारी तथ्याङ्कले नै त्यही नै भन्छ। त्यो भएको हुनाले एकदमै लागु औषधको दृष्टिकोणमा पोखरा अत्यन्त संवेदनशील चाहिँ क्षेत्रको रूपमा चाहिँ हामीले हेरेका छौँ र यहाँ विभिन्न खालका लागु औषध चाहिँ भेटिएका छन्। जस्तो अब मनोदीपक पदार्थहरू, औषधिजन्य लागु औषध होइन, गाँजा, चरेस, अब यो के अरे ब्राउन सुगर जस्ता लागु पदार्थहरू पनि हामीले बरामद गरेर कारवाहीको दायरामा ल्याइराखेको अवस्था छ। र गत वर्षभन्दा यो वर्ष भनौँ न, यो आर्थिक वर्ष 2080-81 मा अघिल्लो आर्थिक वर्षभन्दा अत्यधिक मात्रामा हामीले लागु औषध चाहिँ बरामद पनि गऱ्यौँ र लागु औषध कारोबारमा संलग्न व्यक्तिहरू पनि अघिल्लो वर्षभन्दा गत वर्ष धेरै नै मान्छेहरू पनि हामीले पक्राउ गरेर कानुनी दायरामा चाहिँ ल्याएका छौँ। यसै क्रममा हामीलाई चाहिँ विगत अब केही समयदेखि यो फार्मेसी औषधि पसलहरूमा पनि विभिन्न प्रकारका प्रतिबन्धित लागु औषधहरू चाहिँ बिक्री वितरण गर्छन् भन्ने खालको सूचना चाहिँ हामीलाई आइ नै राखेको अवस्था थियो र हामीले बेला बेलामा फार्मेसीहरूलाई कानुनी दायरामा ल्याइराखेको अवस्था पनि थियो। हामीले दर्जनौँ फार्मेसी यो औषधि पसल धनीहरूलाई पनि मुद्दा चलाइराखेको चाहिँ अवस्था छ। त्यसै क्रममा त्यही अभियान अन्तर्गत हामीले यो जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित होटल दीप दर्शनमा अवैध लागु औषध चाहिँ बिक्री वितरण चाहिँ गर्छ। त्यहाँ चाहिँ अत्यधिक मात्रामा दुर्व्यसनीहरूको चाहिँ लाम लाग्छ र बिक्री वितरण चाहिँ गर्छ र त्यो औषधि पनि एकदमै महँगोमा बिक्री चाहिँ हुन्छ भन्ने खालको सूचना चाहिँ प्राप्त भएको थियो र लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोली, अपरेसन टोली चाहिँ खटिएको थियो। खटिएर त्यो होटल, त्यो दीप दर्शन होटलमा खानतलासी गर्दा त्यहाँ चाहिँ छुट्टै अब फार्मेसी पहिला यता बिरोटातिर फार्मेसी चाहिँ खोलेको रहेछ। त्यो फार्मेसी बन्द गरेर ती सामानहरू यता ल्याएर लुकाइ छिपाइ राखेको अवस्थामा नेपाल सरकारले यो गत जेठ 7 गते प्रतिबन्ध गरेको मनोदीपक पदार्थभित्र राखेको लागु औषधभित्र लिस्टिङ गरेको दुईवटा लागु औषध, एउटा चाहिँ ट्रामाडोल, अर्को टपेन्डाडोल लागु औषध चाहिँ अब त्यहाँ बिक्री वितरण भइराखेको भन्ने चाहिँ अब हामीलाई सूचना आयो र टोली गइसकेपछि त्यहाँ हामीले फेला पार्यौँ र हामीले कति फेला पार्यौँ भने 43,200 चाहिँ भनौँ न चक्की हामीले फेला पार्यौँ र दुईजना व्यक्ति पनि पक्राउ गऱ्यौँ। त्यो होटल सञ्चालिका चाहिँ रहेछ यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 वतन भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड बस्ने वर्ष 37 की इन्दु श्रेष्ठ चाहिँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यो फार्मेसी र त्यो होटल पनि सञ्चालन चाहिँ उहाँले गरेको चाहिँ पाइयो र उहाँलाई हामीले पक्राउ गरेका छौँ र सोही होटलमा अब सहयोगीको रूपमा उहाँ चाहिँ आउने जाने गर्ने र त्यो होटल सञ्चालक, त्यो फार्मेसी सञ्चालक चाहिँ उहाँ होइन, तर त्यो महिलासँग चाहिँ भनौँ न अब महिलालाई सहयोग गर्ने हिसाबले चाहिँ उहाँले पनि त्यहाँ बेचिराखेको अवस्थामा हामीले स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 3 थाई घर भए हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 बिरोटा बस्ने वर्ष 25 को मिलन पौडेललाई पनि हामीले चाहिँ अहिले पक्राउ गरेका छौँ र दुवैजनालाई हामीले लागु औषधको मुद्दा अहिले चलिराखेको छ र सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर हामीले अहिले अनुसन्धान गरिराखेको चाहिँ अवस्था छ। अन्य थप अब यो लागु औषध कहाँबाट आयो, कसरी चाहिँ उहाँले कहाँबाट खरिद गर्नुभयो, कसले चाहिँ उहाँलाई सप्लाई गर्यो भन्ने पनि हामीले त्यो चेन चाहिँ अहिले खोजिराखेको अवस्था छ र अन्य उहाँले फेरि अन्यत्र पनि लुकाइ छिपाइ राखेको हुनसक्छ होइन, र त्यतातिर पनि हामीले अहिले अनुसन्धान चाहिँ अगाडि बढाइराखेको अवस्था छ। र त्यो लागु औषधको जुन एक प्याकेटमा लेखेको चाहिँ कति छ मूल्य भन्दाखेरि 325 लेखेको छ, तर उहाँले चाहिँ 10,000सम्म पनि बेच्ने त्यो प्याकेटमा 100 ट्याब्लेट हुन्छ एक प्याकेटमा, त्यो 100 ट्याब्लेटलाई 10,000सम्म पनि बिक्री वितरण गरेको चाहिँ तथ्य फेला परेको छ। त्यो हिसाबले यो लागु औषधको मूल्य चाहिँ लगभग 50 लाख बजार के अरे उहाँले बेच्ने मूल्य चाहिँ 50 लाख चाहिँ हुन्छ र यो एकदमै डरलाग्दो परिमाण हो, किनकि यो 43,200 भनेको ठुलो परिमाण हो। अहिलेसम्म मलाई लाग्छ सायद अब यहाँ के अरे विगत वर्षहरूको बरामद भन्दा यो निकै ठुलो परिमाण हो। यो वास्तवमा परिमाणको हिसाबले पोखरामा सबैभन्दा ठुलो परिमाण चाहिँ हुन सक्ने हामीले अनुमान गरेका छौँ। र यसले के एउटा तथ्य चाहिँ पुष्टि भएको छ भने यो पोखराका विभिन्न धेरै यो औषधि व्यवसायीहरूले औषधि पसलहरूले यस्ता लागु पदार्थहरू, यो मनोदीपक पदार्थहरू चाहिँ अझै पनि बिक्री वितरण गरिराखेका छन् भन्ने कुरा चाहिँ अहिले पुष्टि हुन आएको छ। किनकि उहाँहरूलाई यो कानुन थाहा नभएर हो कि होइन, अब यो ट्रामाडोल र टपेन्डाडोल अहिले प्रतिबन्धित लागु औषधभित्र पर्छ र यो लागु औषध मुद्दा चल्छ भन्ने थाहा नभएर पनि उहाँहरूले बिक्री वितरण गरिराखेको हुनसक्छ। र तपाईँहरूको सञ्चार माध्यम मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो अहिले ट्रामाडोल र टपेन्टाडोल चाहिँ प्रतिबन्धित लागु औषधमा लिस्टिङ भइसकेको छ। यो कसैले बिक्री वितरण गर्यो भने अब लागु औषध मुद्दा चल्छ हैन, र कडाभन्दा कडा सजाय हुन्छ। कडा सजाय पनि एकदमै कडा छ यसमा हैन। त्यो भएको हुनाले अब कसैले पनि बिक्री वितरण नगर्न पनि म अनुरोध गर्छु। र पहिला चाहिँ जुन यो जेठ 7 गतेभन्दा अगाडि औषधि व्यवस्था विभागले चाहिँ विभागीय कारवाही गर्थ्यो, लाइसेन्स खारेज गर्ने, अरू फाइन गर्ने चाहिँ कानुनी व्यवस्था थियो। त्यति बेला लागु औषधको मुद्दा प्रहरीले चलाउन पाउँदैन थियो। तुरुन्त त्यस्ता चाहिँ प्रतिबन्धित औषधिहरू अझै पनि छन् यहाँहरूको औषधि व्यवसायीहरूको आफ्नो पसलमा छन् भने तुरुन्तै त्यसलाई डिस्पोज गर्न र त्यसलाई प्रयोग नगर्न र त्यसलाई बिक्री वितरण नगर्न पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यो विषयमा औषधि व्यवस्था विभाग भन्छ यी औषधिहरू, यस्तो प्रकारका औषधिहरू चाहिँ अस्पतालको फार्मेसीले रेकर्ड राखेर डाक्टरको सिफारिसमा बेच्नु भनेर स्पष्ट सार्वजनिक सूचना पनि निकालिसकेको अवस्था हो। जसरी तपाईँले चाहिँ अहिले यो कुराहरू जोड्दै गर्दा मैले आम दर्शकलाई जानकारी गराएँ। र यो विषयमा एक त कालोबजारी देखियो नि त, बजार मूल्यभन्दा बढी लिइसके पछाडि कालोबजारी पनि देखियो र अर्को कुरा चाहिँ नार्कोटिक अन्तर्गतको एउटा औषधि हुँदै गर्दाखेरि अब चल्ने मुद्दा चाहिँ के के हो?
अब अहिले चाहिँ हामीले लागु औषधमा सम्मानित कास्की जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान गरिराखेको अवस्था छ। र अब हामी यो चाहिँ जस्तो औषधि व्यवसाय के अरे औषधि व्यवस्था विभागलाई हामी सोध्छौँ, यो औषधिको खास रिटेलर जुन बाहिर औषधि पसलमा बिक्री वितरण कति मूल्य चाहिँ कायम गरेको छ हैन, यसलाई चाहिँ नेपाल सरकारले कति मूल्य निर्धारण गरेको छ त्यो अब हामी सोध्छौँ। सोधेपछि अब यो चाहिँ बढी मूल्यमा बेचेको देखियो भने अर्को मुद्दा कालोबजारीको मुद्दा पनि आकर्षित हुन सक्छ। अब त्यो चाहिँ हामी अनुसन्धान नगरिकन अहिले भन्न सक्ने अवस्था छैन। अहिले चाहिँ हामीले लागु औषधमा मात्र म्याद थपेका छौँ र पछि त्यस्तो आकर्षित हुने अवस्था रह्यो, पुष्टि हुने प्रमाणहरूले पुष्टि भयो भने हामी फेरि त्यसमा पनि अनुसन्धान गरेर अगाडि बढ्छौँ।
एक ठाउँमा मेडिकल र अर्को ठाउँमा होटल। पोखरा महानगरपालिका न्यु रोडमा रहेको सो होटलबाट लागु औषधसँग सम्बन्धित यो कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले अपरेसन गर्छ र यसबाबतले भन्नुभएको छ कि अर्को ठाउँमा मेडिकल, त्यहाँबाट कारोबार भयो, त्यो गर्न मिल्ने हो कि होइन? जस्तो तपाईँले चाहिँ मेडिकल भनेर भन्नुभयो, त्यो मेडिकल कहाँ र के नाम गरेको मेडिकल, अनि त्यो मेडिकलबाट यो कारोबार नभइकन होटलबाट गर्नुपर्ने कारण चाहिँ के रहेछ? अहिलेको अनुसन्धानले के देखाएको छ?
अहिले हाम्रो प्रारम्भिक अनुसन्धानबाट के देखिया छ भने उहाँको पहिला बिरौटामा इभा मेडिकल चाहिँ पसल रहेको र उहाँको होटल यता न्यु रोड वडा नम्बर 9 स्थित न्यु रोडमा चाहिँ होटल सञ्चालनमा रहेको। अब यसमा हाम्रो अहिले प्रारम्भिक अनुसन्धानबाट चाहिँ के खुल्न आएको छ भने अब बढी युवाहरू चाहिँ होटलमा आउने र ती चाहिँ युवाहरूसँग डिल गर्न पनि सजिलो भयो, त्यो हिसाबले चाहिँ हुनसक्छ। र पछिल्लो समय चाहिँ त्यो उताको जुन इभा मेडिकल चाहिँ बन्द गरेर सम्पूर्ण सामानहरू यता ल्याएर स्टोर गरेको भन्ने खालको चाहिँ अहिलेसम्मको अनुसन्धानबाट देखिया छ। र हामी अब त्यो बिरौटाको पनि अब अझै त्यहाँ काहीँ लुकाएर राखेको छ कि या अन्यत्र पनि यस्तो प्रतिबन्धित औषधिहरू लुकाएर राखेको छ कि अझै हामी अनुसन्धानकै क्रममा छौँ। अब हामीले फेला पऱ्यौँ भने त्यो पनि फेरि हामी बरामद गर्छौँ।
जस्तो यस्ता घटनाक्रममा कहिलेकाहीँ अनावश्यक प्रेसरहरू पनि आउने गर्छन्।
अब यसमा हामीलाई अब त्यस्तो प्रेसर आउने होइन, विभिन्न खालको प्रभाव चाहिँ पार्न खोज्ने, अब त्यो त तपाईँको भइ नै हाल्छ, त्यसलाई हामी ठुलो रूपमा पनि लिँदैनौँ। र अब जुनसुकै इस्युहरूमा जुनसुकै केसहरूमा पनि आउने गर्छ, अब यसमा पनि आउनु त्यो स्वाभाविकै हो, आउन सक्ला होइन। तर हामी चाहिँ कानुनले जे भन्छ कानुन अनुसार हामी अनुसन्धान गर्छौँ। हामीले बरामद गरेका छौँ, प्रतिबन्धित औषधि हो, कानुनले यति सजाय भनेर उल्लेखै गरेका छ होइन। अनुसन्धान गरेर हामी सरकारी वकिल मार्फत अदालत बुझाउँछौँ, मिसिल बुझाइसकेपछि अदालतले सजाय गर्ने काम अदालतको हो। त्यो भएको हुनाले हामीलाई यसमा कुनै पनि दबाब प्रभाव केही प्रेसर हामीलाई केही मतलब छैन त्यो।
र अर्को प्रसङ्ग यहाँहरूले चोरी डकैतीमा पनि मान्छे नियन्त्रणमा लिनु भएको छ। ती पटकै हुन् कि चाहिँ पहिलो पटक परेका हुन् र उनीहरूले तपाईँहरूले जुन कसुरमा अनुसन्धान गरिराख्नु भएको छ के भनेका छन्?
यो एकदमै डरलाग्दो चोर डाकामा संलग्न व्यक्तिहरू हामीले चाहिँ पक्राउ गरेका छौँ। मलाई लाग्छ यो पनि कास्की प्रहरीले पहिलो पटक यति ठुलो चोरीमा संलग्न, चोरी डाकामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको चाहिँ अब म आइकन चाहिँ यो सबैभन्दा ठुलो जस्तो मलाई लाग्छ। र यो चाहिँ घटना विवरण चाहिँ के छ भन्दाखेरि यो मिति 2081 श्रावण 3 गते माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 रुम्जा बस्ने शशिधर काफ्लेको घरमा 4-5 जना चाहिँ अब के अरे डाकाहरूले विभिन्न किसिमका सुन, नगद, मोबाइल चाहिँ चोरी गरेर चाहिँ भागेका छन् भन्ने खालको सूचना हामीलाई आएको थियो। र आइसकेपछि त्यही सूचनाको आधारमा अब तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बगर को संयुक्त चाहिँ टिम यी चोरहरूलाई पक्राउ गर्न चाहिँ खटिएको थियो। र त्यही खटिने क्रममा 3जना चोरहरूलाई, यसरी 4जना चोरहरूलाई चाहिँ यो चोरी डाकामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न सफल भयो। र ती 4जना को को थिए भन्दाखेरि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोक बस्ने वर्ष 42 को सूर्यबहादुर घरती छेत्री, अर्का यही वडा नम्बर 2 भराभरी बस्ने वर्ष 51 को खड्गबहादुर पुन मगर, त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 29 बस्ने वर्ष 58 को लोकबहादुर राणा मगर, त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुर बस्ने वर्ष 35 को राजु सुनार, 4जनालाई चाहिँ हामीले पक्राउ गरेका छौँ। र यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दा एकदमै डरलाग्दो पृष्ठभूमि, आपराधिक पृष्ठभूमि देखिन्छ। यिनीहरू एकदमै खुमखार डाका र एकदमै प्रोफेसनल टाइपको चाहिँ देखियो। र अब सूर्यबहादुर घरती छेत्रीको पृष्ठभूमि हेर्दाखेरि चाहिँ के देखिन्छ, 5वटा डाका चोरी मुद्दामा पहिले परिसकेको, 5वटा मुद्दामा, जस्तो पाल्पा, बैदाम, आबु खैरेनी होइन, जिल्ला प्रहरी कार्यालय कास्की गरी 5वटा डाका चोरी मुद्दा र एउटा अभद्र व्यवहार मुद्दा, त्यसरी चाहिँ 6वटा मुद्दामा पहिले संलग्न भइसकेको चाहिँ देखियो। र त्यसै गरी यो लोकबहादुर राणा मगर 2वटा चोरी मुद्दामा र एउटा चोरी तथा डाका मुद्दा, 3वटा डाका चोरी मुद्दामा लोकबहादुर राणा मगर पनि पहिले परिसकेको देखियो। त्यस्तै गरी राजु सुनार भन्ने व्यक्ति पनि 2वटा डाका चोरी मुद्दामा विभिन्न समयमा 2वटा डाका चोरी मुद्दामा पहिले संलग्न भइसकेको चाहिँ तथ्य फेला परेको छ। र अर्को खड्गबहादुर पुन चाहिँ हालसम्म मुद्दा चलेको चाहिँ हालसम्म देखिएको छैन। र यसरी यो 3जना चाहिँ को आपराधिक पृष्ठभूमि एकदम प्रोफेसनल चोर, खुमखार डाकाको रूपमा देखिएको छ। उहाँहरूलाई पनि हामीले अहिले त्यो धारिलो हतियारसहित पक्राउ गरेका छौँ र सुन पनि रिकभर गर्दैछौँ, विभिन्न ठाउँमा चाहिँ बेचेको भन्ने कुरा छ। र उहाँहरूलाई पनि हामीले अहिले किन्ने व्यक्तिलाई पनि हामीले समाइसकेका छौँ। यो राजु सुनार चाहिँ सुन किन्ने व्यक्ति हो होइन, र त्यो सुन पनि अहिले हामीले बरामद गर्ने चरणमा छौँ। र उहाँहरूलाई पनि हामीले डाका चोरीमा सम्मानित कास्की जिल्लाबाट म्याद थपेर अहिले अनुसन्धान गरिरहेका छौँ।
अन्त्यमा मैले सोध्न भुलेका र यही प्रसङ्गसँग जोडिएका केही छुटेका कुरा छन् भने प्लिज।
अब यसमा छुटेको कुरा यो घटनासँग सम्बन्धित त खासै छैन, तर यहाँ चाहिँ यो लागु औषधको भयङ्कर बिगबिगी छ। सबै फार्मेसीले अब बेच्दैपछि त यो प्रहरीको एक्लो प्रयासबाट मात्र यो सम्भव छैन। त्यो भएको हुनाले यसमा चाहिँ हामी सबै फार्मेसीहरूलाई हामीले वाच गर्नुपर्ने, निगरानी गर्नुपर्ने अवस्था छ। र तपाईँहरूको मिडिया मार्फत म के भन्न सम्पूर्ण जनताहरू भनौँ न, श्रोता के अरे दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यस्ता सूचना यदि तपाईँहरूसँग छ भने सिधै 100मा 100मा पनि तपाईँहरूले सूचना दिन सक्नुहुन्छ। र मलाई सिधै फोन गरेर अब गोप्य सूचना हो भने सिधै मलाई डाइरेक्ट 9856005555मा सिधै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रमुखको नम्बर हो यो, सिधै मलाई फोन गर्न पनि सक्नुहुन्छ। र अब यसमा चाहिँ लागु औषध विरुद्ध हामी सबै लाग्नुपर्ने चाहिँ अवस्था छ। यति चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज प्रत्येक बिहिबार बेलुका तपाईँले हेरिराख्नु भएको छ, तर समय, सन्दर्भ र परिस्थिति अनुसार विशेष कार्यक्रम लिएर हामी तपाईँ समक्ष सम्प्रेषण भइरहेका छौँ, गरिरहेका छौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै दिपेश र आस्मिनलाई धन्यवाद। धन्यवाद सम्पूर्ण दर्शक महानुभाव, देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। घटना जुन कुनै होस्, सन्दर्भ जुन कुनै भए तापनि हामी तपाईँ समक्ष प्रस्तुत भइरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले सम्भवतः अहिलेसम्मकै ठुलो परिमाणको यस्ता खालको औषधिसहित मान्छेलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। त्यसै गरी प्रहरीकै अनुसार खुङखार भनिएका चोरी र डकैतीमा संलग्न व्यक्तिहरूलाई पनि सार्वजनिक गरेको छ। हुन त प्रहरीको काम नै शान्ति सुरक्षा कायम गर्ने हो र समाजका विकृतिहरूलाई निर्मूल पार्न लागिराख्ने हो, तर एउटा राम्रो अपरेसन जसले गर्दा कुलतमा फँसेका युवाहरूलाई बच्न र बचाउनलाई पनि सहयोग पुग्छ। एक ठाउँमा मेडिकल र अर्को ठाउँबाट यस्ता खालका औषधिको कारोबार हुँदै गर्दा सम्बन्धित निकायले चनाखोपूर्वक हेरोस् र नियमन गर्न सकोस्। यति बोल्छु र विशेष श्रृङ्खलाको यो खण्डबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। नमस्कार।